नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको पृथ्वी राजमार्गका केही भागमा अवरोध हट्यो, डुम्रे बेसिसहर सडक खोल्न प्रयास नै भएन। विद्यालय सञ्चालन भएका क्वारेन्टिन र आइसोलेसनलाई छिटो विकल्प खोजी विद्यालयहरूबाट हटाउने निर्णय, जिल्ला संकट व्यवस्थापन केन्द्रलाई वैकल्पिक स्थानको खोजी गर्न आग्रह। पुर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति विपि कोइरालाको 38औं स्मृति दिवसको अवसरमा नेपाली कांग्रेस व्यास नगर समितिको आयोजनामा व्यास 5 पराशर आश्रम परिसरमा वृक्षारोपण सम्पन्न। र सोमबारको पहिरोका कारण छाब्दी मार्गमा क्षति, सडक भासिएपछि आवत जावतमा समस्या, वैकल्पिक बाटो प्रयोग गरिने। अब समाचार विस्तारमा। लगातारको वर्षा मंगलबार रोकिए पनि तनहुँका राजमार्ग तथा सडकहरू ठाउँ ठाउँमा पहिरो गएका कारण तनहुँमा यातायात सञ्चालनमा सास्ती बेहोर्नु पर्यो। कतिपय ठाउँमा सोमबार तथा धेरै क्षेत्रमा मंगलबार खसेको पहिरोका कारण यातायातका साधन दिनभर सञ्चालनमा आउन सकेनन्। तनहुँको म्याग्दे गाउँपालिका तल्लो गुडादी स्थित राजमार्गमा बिहान खसेको पहिरो दुई पटकको प्रयासमा हटाएर यातायात नियमित बने पनि बन्दीपुरको नाहलामा सडक नै भासिएका कारण दिउँसो बल्ल डाइभर्सनको सहायताले यातायात सामान्य बनेको थियो। बिहान करिब 9 बजेतिर खसेको पहिरोपछि एक्साभेटरको सहायताले सडक भासिएको ठाउँ नजिकै नालामा डाइभर्सन निर्माण गरेर यातायात सञ्चालनमा आएको ट्राफिक प्रहरीको भनाइ छ। ट्राफिक प्रहरी प्रमुख रमेश राणा भाटले एक्साभेटरको सहायतामा नाहलाको राजमार्गको यातायात सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो।
जुन हिजो गएको अविरल वर्षाको कारणबाट जुन पृथ्वी राजमार्गको गुडादी यता यो नाला, बन्दीपुरको गाउँपालिकाको यता विमल नगर, ऐनापहरा लगायत यता लमजुङ जाने सडकको रानीकुवा भन्ने ठाउँमा पहिरो गरेर सडक अवरुद्ध भयो। त्यसलाई हामीले सम्बन्धित गाउँपालिका, नगरपालिका र सडक डिभिजन कार्यालय अनुरोध गरेर जेसिबी लगाएर चाहिँ बाटो खुलाउने प्रयासहरू भइरहेको छ र यसमा हामी सबै स्थानीय तह, नेपाल प्रहरी, ट्राफिक प्रहरी खटी अहिलेसम्म हामीले कामकाज गरेको बेहोरा हामीले अनुरोध गर्दछौँ।
नाला बाहेक पृथ्वी राजमार्गमा पर्ने बन्दीपुरको विमल नगर र आबुखैरेनीको मार्की चोकको अवरोध हटे पनि ऐना पहराको अवरोध हटिसकेको छैन। सो खण्डको अवरोध हटाउन सडक विभागको सहायतामा काम भइरहेको प्रहरीको भनाइ छ। त्यहाँको अवरोध हटे पनि तनहुँ हुँदै लमजुङ सदरमुकाम जाने एकमात्र सडक डुम्रे बेसीसर सडक सञ्चालनमा आउन भने समय लाग्ने देखिएको छ। सोमबार भानु 9 रानीकुवा नजिकै करिब 10 मिटर सडक जमिनबाट भासिए पनि त्यहाँ मर्मतको काम हुन सकेको छैन। सो सडक मर्मतको काम हुनु अघि नै ठाउँ ठाउँमा पृथ्वी राजमार्ग अवरुद्ध भएपछि सडकका प्राविधिक र कर्मचारी राजमार्ग खुलाउनमै लागेका थिए। सडक निकै तल भासिएका कारण मर्मत गरेर सञ्चालनमा ल्याउन कम्तीमा 2 दिन लाग्न सक्ने अधिकारीहरूको भनाइ छ। तनहुँमा 38औं बीपी स्मृति दिवस मनाइएको छ। पुर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति विपि कोइरालाको 38औं स्मृति दिवसको अवसरमा नेपाली कांग्रेस व्यास नगर समितिको आयोजनामा पराशर आश्रम परिसरमा वृक्षारोपण गरिएको छ। वृक्षारोपण गर्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीले विपि कोइरालाका सिद्धान्तलाई नेपाली कांग्रेसले अवलम्बन गर्न नसक्दा मुलुकले आजको नियति भोग्नु परेको बताउनुभयो। कांग्रेस पार्टीलाई नयाँ ढंगले अगाडि बढाउँदै बीपीले देखाएको बाटोमा कांग्रेसका नेता तथा कार्यकर्ता हिँड्नुपर्ने नेता भण्डारीको भनाइ छ। कांग्रेस पार्टीभित्रको आन्तरिक किचोलोलाई समाधान गर्दै पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्नुको विकल्प नभएको केन्द्रीय सदस्य भण्डारीको जिकिर छ। कार्यक्रममा नेपाली कांग्रेसका सभापति वैकुण्ठ न्यौपाने, नगर सभापति शान्तिरमण वाग्ले लगायतले समेत नेपालमा बीपी कोइरालाको भूमिका महत्त्वपूर्ण भएको बताउनु भएको थियो। यसैबीच नेपाली कांग्रेस म्याग्दे गाउँपालिकाद्वारा आयोजित कार्यक्रममा समेत केन्द्रीय सदस्य भण्डारी, आमन्त्रित केन्द्रीय सदस्य ध्रुव वाग्ले र नेपाली कांग्रेस तनहुँका कार्यवाहक सभापति जित प्रकाश आले लगायतको सहभागिता रहेको कार्यक्रममा बीपी कोइरालाको योगदान नेपाली कांग्रेसमा मात्र नभई समग्र मुलुक लागि पनि महत्त्वपूर्ण भएको बताउनु भएको थियो। 38औं बीपी स्मृति दिवसको अवसरमा व्यास नगरपालिकाको विभिन्न आइसोलेसन तथा क्वारेन्टाइनमा सहयोग प्रदान गरिएको छ। नेपाल विद्यार्थी संघ आदिकवि भानुभक्त क्याम्पस इकाइ र नेवी संघ व्यास नगर समितिद्वारा तनहुँको दमोलीका विभिन्न क्वारेन्टाइन तथा आइसोलेसनमा सामग्री हस्तान्तरण गरिएको हो। कोभिड-19 संक्रमित भई उपचाररत आदिकवि भानुभक्त क्याम्पसको आइसोलेसन, त्यस्तै निर्मल माध्यमिक विद्यालयमा स्थापना गरी सञ्चालनमा आएको क्वारेन्टिन र झापुटारको क्वारेन्टाइनका लागि सहयोग सामग्री वितरण गरिएको नेवी संघ आदिकवि भानुभक्त क्याम्पस इकाइ सभापति सुदर्शन पोखरेलले जानकारी दिनुभयो। आइसोलेसन र क्वारेन्टाइनमा पिउने पानी, mask, hand gloves, sanitizer, chlorine आदि सामग्री सहयोग गरेको नेवी संघ व्यास नगर समिति सभापति सुनिल मिश्रले जानकारी दिनुभयो। कुल 30,000 रकम बराबरको सहयोग सामग्री वितरण गरिएको नेवी संघ आदिकवि भानुभक्त क्याम्पस इकाइ सचिव गौरव पन्तले जानकारी दिनुभयो। क्वारेन्टाइनमा सामग्री सहयोग गर्दै क्वारेन्टाइनमा बस्दाको अवस्थाको बारेमा समेत जानकारी लिएको सचिव पन्तले जानकारी दिनुभएको छ। बसन्त थापाको अध्यक्षतामा 8 सदस्यीय तनहुँ बक्सिङ संघ जिल्ला कार्य समिति गठन गरिएको छ। संघको उपाध्यक्षमा अभियान श्रेष्ठ, सचिवमा रामबहादुर बलकोटी, कोषाध्यक्षमा रामचन्द्र पौडेल आरसी चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा राजुराम श्रेष्ठ, टार्जन बगाले, राजु थापा, निर्मला भुजेल श्रेष्ठ चयन हुनुभएको छ। जिल्ला खेलकुद विकास समिति तनहुँका कार्यालय प्रमुख शिवहरि पण्डितको रोहबर तथा जिल्ला फुटबल संघका अध्यक्ष रत्नकुमार श्रेष्ठको उपस्थितिमा संघको जिल्ला कार्य समिति गठन गरिएको बताइएको छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। कोभिड-19ले ल्याएको असहज अवस्थामा पनि बालबालिकाको सिकाइलाई निरन्तरता दिने सम्बन्धमा छलफल अन्तर्क्रिया गरिएको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेको अध्यक्षतामा भएको बैठकले विद्यालयमा सञ्चालन भएका क्वारेन्टाइन र आइसोलेसनको सकेसम्म छिटो विकल्प खोजी गरी विद्यालयहरूबाट हटाउने निर्णय गरेको छ। उक्त तयारीका लागि जिल्ला संकट व्यवस्थापन केन्द्रलाई वैकल्पिक स्थानको खोजी र व्यवस्थापन गर्न अनुरोध गर्ने बैठकले निर्णय गरेको छ। त्यस्तै क्वारेन्टाइन र आइसोलेसनहरू विस्थापन भएका विद्यालयहरूलाई स्थानीय तह र विद्यालय व्यवस्थापन समितिको सक्रियतामा निर्मलीकरण गर्ने निर्णय बैठकले गरेको शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख रमाकान्त शर्माले जानकारी दिनुभयो। संघीय सरकारको निर्णय र निर्देशनलाई अवलम्बन गर्दै सामुदायिक र संस्थागत दुवै किसिमका विद्यालयहरू नियमित सञ्चालन गर्नका लागि वातावरण सिर्जना गर्दै जानका लागि आगामी जिल्ला सभामा समेत बृहत छलफलका लागि अनुरोध गर्ने बैठकले निर्णय गरेको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले जस्तोसुकै परिस्थितिमा पनि बालबालिकाको सिकाइलाई निरन्तरता दिन स्थानीय तहहरूमा यस विषयमा छलफल हुनुपर्ने र सरकारवालाहरूको सहभागितामा बालबालिकाको सिकाइलाई निरन्तरता दिन सक्रिय भएर लाग्नुपर्ने बताउनुभयो। त्यस्तै प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीले संघीय सरकारको नीति निर्देशन र कार्यक्रमलाई सबै स्थानीय तह र शिक्षक कर्मचारीले कार्यान्वयनमा लानुपर्ने बताउनुभयो। व्यास नगर प्रमुख वैकुण्ठ नेउपानेले संस्थागत विद्यालयका सञ्चालक, संस्थागत विद्यालय सम्बद्ध दलका कार्यकर्ता समेतबाट विद्यार्थी भर्ना गर्न र विद्यालय सञ्चालन गर्न दबाव समेत आएको अवस्थामा जिल्लामा एकरूपता हुनुपर्ने बताउनुभयो। उहाँले बालबालिकाको स्वास्थ्यमा जोखिम नहुने गरी सिकाइलाई निरन्तरता दिनुपर्ने कुरामा जोड दिनुभएको थियो। भानु नगरपालिकाका प्रमुख, शुक्ला गण्डकी नगरपालिकाका प्रमुख, रिसिङका अध्यक्ष, म्याग्देका अध्यक्षहरूले पनि हाल परेका समस्या राख्दै समस्या समाधान गर्न सबै मिलेर लाग्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो। त्यस्तै क्वारेन्टाइन र आइसोलेसनहरू विस्थापन भएका विद्यालयहरूलाई स्थानीय तह र विद्यालय व्यवस्थापन समितिको सक्रियतामा निर्मलीकरण गर्ने निर्णय बैठकले गरेको शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख रमाकान्त शर्माले जानकारी दिनुभयो। संघीय सरकारको निर्णय र निर्देशनलाई अवलम्बन गर्दै सामुदायिक र संस्थागत दुवै किसिमका विद्यालयहरू नियमित सञ्चालन गर्नका लागि वातावरण सिर्जना गर्दै जानका लागि आगामी जिल्ला सभामा समेत बृहत छलफलका लागि अनुरोध गर्ने बैठकले निर्णय गरेको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले जस्तोसुकै परिस्थितिमा पनि बालबालिकाको सिकाइलाई निरन्तरता दिन स्थानीय तहहरूमा यस विषयमा छलफल हुनुपर्ने र सरकारवालाहरूको सहभागितामा बालबालिकाको सिकाइलाई निरन्तरता दिन सक्रिय भएर लाग्नुपर्ने बताउनुभयो। त्यस्तै प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीले संघीय सरकारको नीति निर्देशन र कार्यक्रमलाई सबै स्थानीय तह र शिक्षक कर्मचारीले कार्यान्वयनमा लानुपर्ने बताउनुभयो। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले संस्थागत विद्यालयका सञ्चालक, संस्थागत विद्यालय सम्बद्ध दलका कार्यकर्ता समेतबाट विद्यार्थी भर्ना गर्न र विद्यालय सञ्चालन गर्न दबाव समेत आएको अवस्थामा जिल्लामा एकरूपता हुनुपर्ने बताउनुभयो। उहाँले बालबालिकाको स्वास्थ्यमा जोखिम नहुने गरी सिकाइलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा भानु नगरपालिकाका प्रमुख, शुक्ला गण्डकी नगरपालिकाका प्रमुख, रेसिङ गाउँपालिकाका अध्यक्ष, म्याग्दे गाउँपालिकाका अध्यक्षहरूले पनि हाल परेका समस्या राख्दै समस्या समाधान गर्न सबै मिलेर लाग्नुपर्ने भनाई व्यक्त गर्नुभएको थियो। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख रमाकान्त शर्माबाट वैकल्पिक तरिकाले सिकाइलाई निरन्तरता दिन सकिने कार्यहरू प्रस्तुत गर्नुभएको थियो। साथै समाजमा कोभिड-19 को जोखिम कम गर्न, सम्भावित विपदलाई न्यूनीकरण गर्न विद्यालय र शिक्षक सचेत हुनुपर्ने, समाजलाई सचेत पार्न विद्यालय र शिक्षकहरू तयार हुनुपर्ने, बालबालिकाको सिकाइलाई निरन्तरता दिन शिक्षकहरू सक्रिय भएर लाग्नुपर्ने भनाई व्यक्त गरिएको थियो। पहिरोका कारण तनहुँका विभिन्न स्थानका सडक अवरुद्ध बनेका छन्। व्यास नगरपालिका वडा नम्बर 1 स्थित छाब्दी मार्गमा पर्ने सडक बाढीका कारण भत्कन पुगेर अवरुद्ध बनेको छ। सडक अवरुद्ध हुँदा स्थानीय समस्यामा परेका छन्। अविरल वर्षापछि कदम खोलामा पानी जम्मा भएको र पानी जम्ने स्थान नभएपछि मंगलबार बिहान उक्त सडक भत्किएको स्थानीय कृष्णबहादुर घरतीले जानकारी दिनुभयो।
2-3 दिन अगाडिदेखि पानी परिरहेको थियो र यहाँ पानी परिरहेको बेलामा आज राति बिहान पख भनौँ 4 बजेतिर पानी ठुलो आएर ताल परेर बसेको थियो। त्यहाँदेखि यो बढेर यो पहिरो गएको र हिजो भर्खर व्यास नगरपालिकाका मेयर आउनुभएको थियो। उहाँले त्यहाँबाट भोलि डोजर लाएर गर्ने भनेको यो जाम त पहिलादेखि नै ताल परिरहेको थियो। यसमा ताल पर्दाखेरि हामीले वडा अध्यक्षलाई पनि देखाएको थियौँ र टोलले र यहाँको बासिन्दाहरूले धेरै ल हुन्छ पछि गरौँ ल भन्दै थियो। ल गर्ने कुरो त चलिरहेको थियो तर कुरा मात्र भइरहेको थियो। हिजो मात्रै मेयर सर आउनुभएको थियो, त्यहाँबाट भोलि गर्ने भन्ने कुरो चाहिँ सुन्नमा आएको थियो। त्योमा आज गर्ने भन्दाखेरि राति नै बिहान पख यस्तो पहिरो गएको।
सडक भत्किएर पहिरो गएपछि स्थानीयलाई आवागमनमा समेत अप्ठ्यारो भएको छ। आवत जावतमा समस्या परेपछि मंगलबार बिहान व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपाने उक्त स्थानमा पुगेर अवरुद्ध सडकको अवलोकन गर्दै तत्कालका लागि आवत जावतमा समस्या भएको कारणले वैकल्पिक सडक प्रयोग गर्नका लागि रतौलीको सडक मर्मत गरिने बताउनु भएको थियो। तीन तहको सरकारले निर्माण गरेको छाब्दी मार्ग भत्किएको स्थान निर्माणको जिम्मा संघीय सरकारको भएकाले डिभिजन सडक कार्यालयले त्यसको जिम्मा लिनुपर्ने व्यास 1 का वडा अध्यक्ष खरसिंह दरेले बताउनुभयो। सडक समन्वय गरेर सकभर चाँडो निर्माण गरिने वडा अध्यक्ष दरैको भनाइ छ। अहिले सडक तत्काल सञ्चालन हुन नसक्ने भएकाले वैकल्पिक प्रयोगका लागि रतौली हुँदै मोहरिया टार हुँदै गएको उक्त मार्गलाई ग्राभेल गरेर प्रयोगमा ल्याइने तयारी भएको वडा अध्यक्ष दराईको भनाइ छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको पृथ्वी राजमार्गका केही भागमा अवरोध हट्यो, डुम्रे बेसिसहर सडक खोल्न प्रयास नै भएन। विद्यालय सञ्चालन भएका क्वारेन्टिन र आइसोलेसनलाई छिटो विकल्प खोजी विद्यालयहरूबाट हटाउने निर्णय, जिल्ला संकट व्यवस्थापन केन्द्रलाई वैकल्पिक स्थानको खोजी गर्न आग्रह। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति विपि कोइरालाको 38औं स्मृति दिवसको अवसरमा नेपाली कांग्रेस व्यास नगर समितिको आयोजनामा व्यास 5 पराशर आश्रम परिसरमा वृक्षारोपण सम्पन्न। र सोमबारको पहिरोका कारण छाब्दी मार्गमा क्षति, सडक भासिएपछि आवत जावतमा समस्या, वैकल्पिक बाटो प्रयोग गरिने।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।